पहिले पहिला नेपालमा नै औषधि बन्छ र भन्ने भावना थियो। अहिले 350 प्रोडक्ट्सहरू हामीसँग छ। अवस्था चाहिँ नाजुकै छ, नभएको होइन, तर स्थान चाहिँ छ। अहिले नै आधी औषधिहरू पारीबाट आउनुपर्छ अथवा इम्पोर्टेड औषधिहरू आउँछ त्यहाँबाट। कमसेकम त्यो हेर्ने नजर चाहिँ नेपाली औषधि चाहिन्छ है भन्ने भावना हुनु पऱ्यो। कम्पिटिसन मात्र भएन, कम्पिटिसन दुई किसिम हुन्छ। स्वस्थ प्रतिस्पर्धा भयो, उद्योगलाई अगाडि बढाउँछ, किनकि उसले क्वालिटी पस्किनु पऱ्यो, ब्रान्ड खडा गर्नु पऱ्यो, डिमान्ड क्रिएट गर्नु पऱ्यो। उद्योग राम्रो के हुन्छ त, कर्मचारीको तलब पनि भएको तलबमा बढ्छ, बढ्छ नि त, उनीहरूको बढ्छ। जस्तै लोमसै कुरा गर्ने भए हामीले 5 महिनाको बोनस दिन्छौँ, कुन चाहिँ कम्पनीले दिन्छ हेर्नुहोस् त। एक महिनाको दसैँ खर्च आउँदाखेरिमा ससुराली सुद्धा खुसी हुन्छ, मेरो ज्वाइँको म त दसैँ पैसा आयो भनेर त्यहाँ आउने भयो। एउटा पनि भन्न खोजेँ मैले, 5 महिना आउँदाखेरि त म त कति होला तपाईँको आएर है, एउटा कुरो भन्न खोजेँ मैले। एउटा उद्योगिक व्यवसाय भनेपछि यी चाहिँ फटा, यी चाहिँ त्यहाँबाट काम लाग्ने भन्ने दृष्टिकोण, त्यो नजर दृष्टिकोण भयो। मैले औषधि मात्र भन्न खोजेँ होइन कि सम्पूर्ण दृष्टिकोण चाहिँ त्यो दृष्टिकोण भयो। एउटा कुरो तपाईँ एकैचोटि अवस्था बुझ्नु अहिलेको होइन, यसलाई हेर्ने हो भने नेपालमा कुनै पनि चिजहरू यसलाई इन्फाइन्ट अथवा मतलब के भने बच्चा भन्ने अवस्था छैन। यो अहिले मैले कुरा गरेको 40 वर्ष नाघिसक्यो, 50 वर्ष भयो। 50 वर्ष भनेको खेलाँची गर्ने कुरा होइन, 5 दशक भयो। 5 दशकको यात्रा मलाई 4 दशक त मैले आफै पनि हिँडेँ, यो 5 दशक मध्येमा 4 दशक मैले हिँडेँ, मलाई पुरा अनुभव छ कसरी नेपाली उद्योगहरू, औषधि उद्योगहरू सुरु भयो, उद्योग स्थापना हुँदाखेरि हाम्रो धारणा के थियो, अहिलेको अवस्था कहाँ गएर बसेको छ, अझ पनि सम्भावना के के छ तपाईँको आएर, कहाँ हामी कमी कमजोरी छ, त्यो मलाई पुरा कण्ठ छ, मलाई कुनै हेर्नु पर्दैन, मलाई सबै मन मस्तिष्कमा थाहा छ। मलाई पहिले पहिला नेपालमा नै औषधि बन्छ र भन्ने भावना थियो। त्यो बेलाका अब मन्त्रीको त कुरा नगरौँ, पढाइ लेखाका अब उनीहरूलाई नगरौँ, शिक्षाको कुरा नगरौँ, तर सचिव हुने मान्छेहरू त पढाइ लेखा डिग्री होल्डर हुन्छ नि त होइन। नेपालका उच्च स्तरीय उच्च मतलब ओहदाका सचिवहरूले अथवा ब्युरोक्राट्सहरूले पनि नेपालमा नै औषधि बन्छ र भन्ने एउटा धारणा, औषधि भनेको के भने जडीबुटी हो भन्ने भावना अर्को एउटा त्यहाँ तेस्रो पनि थियो त्यहाँबाट फेरि। र कतिपय ठाउँहरूमा चाहिँ औषधि गर्नु सट्टामा त्यो बेलाको कुरा है झारफुक गर्ने अथवा मतलब आयुर्वेदिक गर्ने इत्यादि कुराहरू त्यो पनि चलन थियो। बिस्तारै औषधि गएको 50 वर्ष अथवा 5 दशक भयो। 4 वर्ष त हाम्रो यो लोमस फार्मास्युटिकल नै 4 वर्ष 4 दशक भइसक्यो, 40 वर्ष भयो हाम्रो त्यहाँबाट। यो 2041 सालको यो अनि 41 वर्ष भयो अझ कुरा गर्नु छ भनेदेखि 4 दशक नआयो, 41 सालको स्थापना भयो। त्यो बेलामा एक त नेपालमा औषधि बन्छ र भन्ने भावना, दोस्रो कुरा के थियो भनेदेखि डाक्टरहरू थिए, सीमित डाक्टरहरू त्यो बेलामा। त्यो बेलामा कुनै टिचिङ अस्पताल थिएन, एउटा कुरो अझै अस्पतालै थिएन यहाँ, बाहिर पढेर आउनु पर्थ्यो, अस्पतालको थिएन त्यो भएको। त्यो गर्दाखेरि डाक्टरले के गर्थे भने विश्वास थिएन नेपाली कम्पनीपट्टिमा। अनि उसले के गर्थ्यो, एन्टिबायोटिक भनेको एन्टिबायोटिक औषधि लेख्दैन थियो उनीहरूले, विश्वास थिएन। अनि खोकीको औषधिहरू, भिटामिनका औषधिहरू त्यसले असर गरेन नि त होइन, खोकीका भिटामिन औषधिहरू लेख्थे, एन्टिबायोटिक लेख्दैन थियो हो कि त्यो बेलामा विश्वास थिएन। उनीहरू विश्वास पनि कसरी गर्ने? अब हुँदा हुँदा के गर्यो भने एन्टिबायोटिक त बेग्लै कुरा हो, त्योभन्दा इम्पोर्टेन्ट कुराहरू कार्डियाक, डायबेटिक, साइकेट्रिक, त्यो बेला त्यो रोगहरू थिएन। त्यो बेला के रोग हुन्थ्यो त बरु भने ट्युबरक्लोसिस रोग हुन्थ्यो बरु, मान्छे खान नपाएर टिबीका रोग हुन्थ्यो, टिबीको अस्पताल थियो बरु त्यो बेलामा, ट्युबरक्लोसिस अस्पताल भनेर यहाँ थियो, टोखामा त्यो बेलाको अस्पताल हो, अहिले पनि सञ्चालन छ होइन। ट्युबरक्लोसिस मान्छेले खान नपाएर टिबीको रोगहरू हुन्थ्यो, टिबीका औषधिहरू बरु इम्पोर्ट हुन्थ्यो, त्यो दात्री निकायबाट पनि आउँथ्यो त्यहाँबाट, त्यो दिन्थ्यो टिबीका। बिस्तारै डाक्टरले के भनेदेखि पेन्सिलिन औषधिहरू लेख्दैन थियो उनीहरूले, एन्टिबायोटिक लेख्दैन थियो उनीहरूले, अनि कफ सिरपहरू, भिटामिनहरू, अनि बढी से बढी के भने दिशाका औषधिहरू, एन्टिडायरियल औषधिहरू त्यो लेख्थ्यो त्यहाँबाट, अरू लेख्दैन थियो त्यहाँबाट। पछाडि अब के आयो अनि प्रविधिहरू पनि भयो, यहीँ फार्मेसी कलेजहरू खोल्यो, होइन, मान्छे बिस्तारै अनुभव बटुल्दै गयो त्यहाँबाट उनीहरूले। अहिले दक्ष जनशक्तिहरू नेपालमै छ, त्यहाँबाट बाहिरबाट ल्याउनु पर्दैन अहिले। भनेदेखि कार्डियक, डायबिटिस, साइकेट्रिक औषधिहरू अहिले पनि 50% औषधिहरू कार्डियक, डायबिटिस, साइकेट्रिक औषधिहरू नेपाली औषधिहरू चल्छ। त्यो पनि जब एम्लोडिपिन भयो अथवा भने मेटफोर्मिन भयो, मेटफोर्मिन 500 mg हुन्छ, एम्लोडिपिन 5 mg हुन्छ, भन्दैन नि कि। अनि निको भएन भने डाक्टरले त्यहाँ स्थान पाउँछ। अहिले पनि के स्थान पाउँछ, मेरो ब्लड प्रेसर घटेन, मेरो डायबिटिज घटेन भन्दाखेरि तपाईँले एक्सर्साइज गर्नु भएन भन्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ छ नि त, होइन त। तपाईँले मुख बार्नु भएन, खाँदै नखाएपछि दौडेपछि त्यसै पनि घट्छ त्यो त फेरि होइन त। तपाईँ खानु चाहिँ खानु भएन, दौडेर चाहिँ एक्सर्साइज गर्नु, तपाईँको त्यसै पनि घट्छ त्यहाँ त, फेरि औषधि खानै पर्दैन त्यहाँबाट, हो कि होइन? भने मेन्टेन गर्नुपर्छ। त्योभन्दा नि सेन्सिटिभ औषधि अब के आयो अहिलेको भने 2000 साल पछाडिको अथवा 2000 अहिले रिसेन्टलीको अहिले मतलब के भने 15-20 वर्ष अगाडि अथवा 10-12 वर्ष अगाडि कुरा गर्दाखेरि चाहिँ हर्मोन औषधिहरू हो कि होइन? हर्मोन औषधि के हुन्छ? माइक्रोग्राममा हुन्छ। अहिले एमजीको कुरा गरेँ, मेटफर्मिन 500 एमजीको हुन्छ अथवा 1000 एमजीको नि हुन्छ, मिनिमम 500 एमजी हुन्छ। एम्लोडिपिन 5 एमजीको हुन्छ। मेन गरिकन ब्लड प्रेसर खाने कुरो एम्लोडिपिन भन्ने छ। तर हर्मोन औषधिहरू किन माइक्रोग्राम हुन्छ, 0.05 माइक्रोग्राम एमजी हुन्छ। त्यो 5 एमजीको नि 10 खण्डको एक खण्ड भयो नि त। हर्मोन औषधि खाएपछि तपाईँको तुरुन्तै निको हुनु पऱ्यो। एकछिनले मान्यो भने तपाईँको कुनै किसिमको बिहा वर्तमान भयो, तपाईँको मिनिस्ट्रियल पिरियड पर सर्नु पऱ्यो भने तुरुन्तै सर्नु पऱ्यो नि त, सर्नु पऱ्यो। तपाईँले एक्सर्साइज गर्नु भएन, तपाईँले मुख बार्नु भएन, सुख पाएन नि त्यहाँ त। त्यहाँ एउटा कुरो।
हुँदैन।
अथवा कसैको एभर्सन छ भने त्यो राम्रो होइन त्यो शब्द, त्यो तुरुन्तै हुनु पऱ्यो, त्यो औषधि खाए तुरुन्तै हुनु पऱ्यो। अथवा कसैको मिसक्यारेज छ, त्यो रोक्नु पऱ्यो त्यसलाई भने हर्मोन औषधिहरू पनि नेपालमा बन्छ। त्यो लोमस फार्मास्युटिकलले बनाएकै आज मतलब 20 वर्ष भयो आज। र त्यो कारणले लोमसले अहिले मात्र रिसेन्टली अहिले हामीले ऊ पनि पायौँ तपाईँको आएर राम्रो कर्पोरेट कम्पनीमा फार्मास्युटिकल मध्येमा नम्बर 1 कम्पनी कुन भने लोमस भनेर हामीले सर्टिफिकेट अस्ति यहाँ पायौँ। तपाईँले बुझ्नु पनि भयो होला, उल्लेख गर्नु सक्नुहुन्छ, लोमसले पाएको छ त्यहाँ रिसेन्टली। अहिले 350 प्रोडक्ट्सहरू हामीसँग छ, 350, 622 त मैले देखाएँ मैले होइन, 622 त छ, सब चल्दैन नि त, 350 प्रोडक्ट्स त हामीसँग छ। त्यसले हर्मोन प्रोडक्ट्स हामीले बनाउँछौँ भनेपछि अहिले हाम्रो के भनेदेखि नेपालमा त्यही पनि हामीसँग क्यान्सरका औषधिहरू हामीसँग छैन। म त्यो भन्छु फेरि क्यान्सरका औषधिहरू चाहिँ बाहिरबाटै गर्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि एउटै भान्सामा सबै चिज पकाउनु सक्नुहुन्न, पहिले पहिले हुन्थ्यो तपाईँको आएर, भन्नुभयो नि कि। अहिले के गर्नुहुन्छ, लिक्विड एकतिर हुन्छ, ट्याब्लेट एकतिर छ, मलम एकतिर छ, ड्राई पाउडर एकतिर छ। ट्याब्लेटमा के हुन्छ भने तपाईँको पनि हर्मोन सेक्सन बनाउनु पऱ्यो भनेदेखि बिल्डिङै अलग्गै चाहिन्छ, सेक्सन अलग्गै चाहिन्छ, पेन्सिलिन सेक्सन बनाउनु पनि अलग्गै सेक्सन चाहिन्छ। अलग सेक्सन गएपछि त्यसको मिसिन सबै अलग्गै भयो। ढोका मात्रै एउटा फ्याक्ट्री बनाउँदाखेरिमा 50वटा ढोका चाहिन्छ त्यहाँ, एउटा मान्छे छिर्ने ढोका, एउटा सामान छिर्ने ढोका, एउटा सामान बाहिर निकाल्ने ढोका, बुझ्नु कि फरक फरक ढोकै अलग्गै चाहिन्छ, इन्ट्रान्स अलग्गै चाहिन्छ, एयर कन्डिसनर अलग्गै चाहिन्छ, एउटै भएर तपाईँको आएर होइन भने सबरचार अलग्गै चाहियो नि त। हामीसँग हर्मोन सेक्सन पनि छ, स्टेरोइड सेक्सन पनि छ, हो किन? त्यो नेपालको मतलब आधुनिक हर्मोन सेक्सन हामीसँग छ, त्यो लोमस छ त्यहाँ। अहिले 23 वर्ष भयो हर्मोन सेक्सन्सहरू हाम्रो स्टेरोइड सेक्सन हर्मोन सेक्सन काम गरेको, लोमस त्यसरी मतलब राम्रो छ। र नेपाल एउटा मल्टिनेसनल कम्पनी भयो, हामीले बाहिर एक्सपोर्ट पनि गरेका छौँ। कवच हामीले बनाएका थियौँ, कवच बनाएर हामीले बाहिर एक्सपोर्ट गऱ्यौँ आजभन्दा 10 वर्ष अगाडि। पछि कोरोना आयो, पछि के के भयो, अलिकति हामी डिस्टर्ब भयो, त्यो बेला छ। अहिलेको अवस्था के छ भनेदेखि धेरै कम्पनीहरू अहिले मतलब तपाईँको सबभन्दा बाहिर गयो। मैले 2.5 वर्ष अगाडि बोलिदिएको 50% औषधि उद्योग बन्द हुन्छ, बन्द हुन्छ, बन्द हुन्छ।
त्यस्तो सङ्कटमा छ अहिले जस्तो।
50% यानि कि 75% असर गर्यो भने सिक भयो। एक थरी तपाईँको कोल्याप्स नै भयो, त्यो 25% हो त्यो कोल्याप्स नै भयो। 50% उनीहरू चाहिँ सिक छ त्यहाँ, उनीहरू धर्मर धर्मर भएर बसेको छ, टिक्न सकेको छैन उनीहरूले, हो कि होइन? त्यस्ता किसिमको अवस्थाहरू छ। र गर्न सक्यो भने अहिले पनि प्रशस्तमा ठाउँ छ, तर योहरू पनि फेरि अब सरकारको सपोर्ट पनि चाहिन्छ, सब अरू व्यवस्था त्यो त तपसिली कुरा छ। अहिलेको अवस्था गऱ्यो भने अवस्था चाहिँ नाजुकै छ, नभएको होइन, तर स्थान चाहिँ छ। म त्यो भन्छु, हरेस खानु चाहिँ ठाउँ छैन, हरेस खानु हुँदैन त्यहाँ।
हजुर सर,
मेरो मतलब पोजिटिभ थियो, तर यथार्थ त मैले भन्नु पऱ्यो नि त, हो कि तपाईँले फेरि नेगेटिभ कुरा गऱ्यो भने नेगेटिभ गरे होइन, यथार्थ कुरा चाहिँ यो है वास्तवमा।
हजुरले जति
त्यो बजार कम्पिटिसन बढी छ, अहिलेको कम्पिटिसन हुनु डराउनु पर्ने कुरा नै होइन, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। तर यहाँ के भयो, अस्वस्थ प्रतिस्पर्धा भयो है।
तपाईँहरूको लागि ठुलो अवसर पनि हो नि त यो।
जस्तै अब काहीँ टेन्डरमा सामान हाल्छ, मान्छेले दिन्छ, र मेटेरियल दाम पनि नआउने गरेर हाल्छ, अनि त्यो अस्वस्थ प्रतिस्पर्धा भयो नि त्यहाँ, हो क्या। स्वस्थ प्रतिस्पर्धा त खेल्न मजा आउँछ, जहाँ स्वस्थ प्रतिस्पर्धा हुन्छ। स्वस्थ प्रतिस्पर्धा कसरी गर्नुपर्छ? क्वालिटीमा आफू मतलब के भने पस्केर, हो कि डिमान्ड बढी क्रिएट गरेर, हो कि ब्रान्डिङ खडा गरेर, हो कि ब्रान्ड तपाईँ आज भन्नुहुन्छ कतिपय ब्रान्ड तपाईँको लिमिट भने कुनै एउटा प्रोडक्ट्स नआउने भने तपाईँले 3टा 4वटा ब्रान्ड सेयर तपाईँ भन्न सक्नुहुन्न तपाईँले त्यहाँबाट, होइन त। बजारमा त कति आउँछ कति आउँछ त्यो जम्मै त्यहाँबाट सब्सिडी हुन्छ के हुन्छ, तर ब्रान्ड त एउटै, ब्रान्डको भ्यालु अलिकति महँगो पनि पर्छ फेरि, ब्रान्ड भएपछि महँगो पनि पर्छ, ब्रान्डको अलिकति महँगो पनि पर्छ, किनकि त्यो स्योरिटी हुन्छ तपाईँको आएर, हो कि। त्यसैले गर्दा अस्वस्थ प्रतिस्पर्धा त्यो छ, त्यो पनि के को लागि भने एक्जिस्टेन्सको लागि। मान्छे त बाँच्नु पऱ्यो, बाँच्नु पऱ्योलाई के गर्छ त, जे पनि गर्छ उसले त्यहाँ फेरि त्यसलाई पनि अन्यथा पनि लिन्न, मैले फेरि अन्यथा लिन्न। तर त्यो गर्दाखेरि के हुन्छ भने उद्योगहरू आफै भएका उद्योगहरू चाहिँ धराशायी हुन्छ, बन्द भएर जान्छन्, पहिले सिक हुन्छ, सिक भएपछि क्लोज हुन्छ। नेपालको बजार भन्दाखेरिमा हाम्रो बजार सानो छ। पहिला कुरा त एउटा जनसङ्ख्या तपाईँको 3 करोड जनसङ्ख्या, 3 करोड पनि छ कि छैन मलाई त के भनेदेखि गाउने भने 3 करोड पनि पुग्दैन। कसरी भरेको छ भने बाहिरबाट के भनेदेखि अब काम गर्ने वर्करहरू इत्यादि तिनीहरूले भरेका छन्, त्यो कारणले पुग्ला। तर एक्चुअल जनसङ्ख्या हेऱ्यो भनेदेखि 2.5 करोड सिवा छैन तपाईँको। एक्चुअल जनसङ्ख्या हेर्नु नापी भने के मान्छेहरू बाहिर गएका छन् त्यहाँबाट, होइन? त्यत्तिकै मान्छे किन भित्र आइ पनि रहेछन् फेरि आफ्नो ठाउँ छ, विभिन्न आफ्नो पेसा गर्नलाई आउँछन् बाहिरबाट, छिमेकी देशबाट आउँछ, आफ्नो ठाउँ छ। तर हेर्ने हो भनेदेखि मार्केट सानो हो। मार्केट सानो गर्नलाई कम्पनी त्यहाँबाट खुल्ला अर्थतन्त्र हो, खोल्न पाइन्छ। जति होटल खोले पनि पाइन्छ, जति ओखती पसल खोले पनि पाइन्छ, जति अस्पताल खोले पनि पाइन्छ, हो कि होइन? त्यो खोल्नलाई केही रोक छैन। तर जनसङ्ख्या हिसाबले कम्पनीहरू चाहिँ बढी छ। त्यत्तिकै जति हामीले छ त्योभन्दा बढी मात्रामा अहिले पनि हामीसँग 50% मात्रै हामीले कभर हुन्छ, रेट चाहिँ 60% 70% नेपाली कम्पनीको भन्छ त्यहाँ। तर साँच्चीकै अवस्था हेर्ने हो भनेदेखि त्यति अवस्था पुग्न सक्दैन। अहिले नै आधी ओखतीहरू पारीबाट आउनुपर्छ अथवा इम्पोर्टेड ओखतीहरू आउँछ त्यहाँबाट, त्यहाँ आउँछ त्यहाँबाट। त्यो अब उनीहरू कसरी आउँछ, के आउँछ उयो जानु। र राज्यको नीतिले पनि के गर्छ भनेदेखि त्यहाँबाट लोकल इन्डस्ट्रीहरूलाई उनीहरूको क्वालिटी अझ इम्प्रुभ गर्ने, क्वालिटी इम्प्रुभ गर्नु पऱ्यो नि, उनीहरूलाई अझ सक्षम कसरी बनाउने हो, सक्षम बनाउन सक्नु पऱ्यो, गुणस्तरीय स्तर बनाउन सक्नुपर्छ कि त्यहाँबाट, हो कि होइन? उसलाई अलिकति प्रोत्साहन गर्न सक्नुपर्छ, उसलाई फेसिलिट गर्न सक्नुपर्छ, सहुलियत प्रदान। सहुलियत भनेको क्यास इन्सेन्टिभ दिउँ मैले भन्न खोजेँ, मैले होइन, कमसेकम त्यो हेर्ने नजर चाहिँ नेपाली औषधि चाहिन्छ है भन्ने भावना हुनु पऱ्यो। हुँदैन कि बाहिर बाहिर होइन, बाहिरभन्दा यहाँ एक त पहिलो कुरा त गुणस्तर त हुनु पऱ्यो, गुणस्तरमा कम्प्रोमाइज गर्न पाइँदैन त्यहाँबाट, त्यो गुणस्तर हुनै पऱ्यो, 100% गुणस्तर, उच्च गुणस्तर अथवा आयातित को ओखतीभन्दा पनि हाम्रो गुणस्तर राम्रो पनि देखाउन सक्नु पऱ्यो। त्यो दिएपछि प्रश्रय चाहिँ यहाँले पाउनु पऱ्यो, प्राथमिकता पाउनु पऱ्यो। हामी कहाँ त्यही चिज गर्दाखेरि यहाँ बाहिरको कम्पनी एउटा दर्ता गरे पुग्यो, जे जे ल्याए पनि पायो। तपाईँले बल्ल सही कुरा गर्नुभयो। हामीले के गर्नु पऱ्यो? पहिला कुरा तपाईँको आएर दर्ता गर्दाखेरिमा हामीले त्यहाँ 6 महिनाको स्टेबिलिटी राख्नुपर्छ। त्यो राम्रो कुरो, नराम्रो होइन, त्यो म नराम्रो मान्दिनँ त्यसलाई। स्टेबिलिटी राखेर सक्षम भइसकेपछि दर्ता गर्छौँ। दर्ता गरेर तुरुन्तै त्यसलाई हुने नहुने तुरुन्तै गरौँ नि, त्यो प्रोडक्ट्स एउटा लिनलाई 3 महिना 4 महिना लगाइदिन्छ, ढिला भयो होइन। प्रोडक्ट्स दर्ता गयो, एउटा प्रोडक्ट्स एबिसिडी प्रोडक्ट्स दर्ता गऱ्यो भने 622 प्रोडक्ट्स त दर्ता गरेर के गर्नु पर्यो त्यसलाई? फेरि त्यसलाई लेबल छाप्दाखेरि पनि फेरि औषधि व्यवस्थामा जानुपर्छ है। लेबल पनि त्यो 3 दिन 4 दिन दिनु नि, के लाग्छ, महिनौ दिन लाग्छ, टाइम खेर गयो भने त्यो। त्यसपछि आएर त्यहाँ बजार स्वीकृति लिनु पऱ्यो। बजार स्वीकृति लिने त्यत्तिकै 6 महिना 5 महिना लगाइदिन्छ। अनि त्यहाँबाट त्यो प्रोडक्ट्स त बनाएको प्रोडक्ट्स त एक्सपायर भइसक्यो, उसको मन मरिसक्छ त्यहाँबाट, बजारमा अरूले खाइसक्छ त्यहाँबाट फेरि, हो कि इन्डियन ओखतीहरू खाइसक्छ तपाईँको आएर, हो कि हामी पछाडि पर्छौँ। पहिला पहिला सिफ्रान भन्ने औषधि एउटा सिफ्रान भन्ने सिप्रोफ्लाक्सिन हो, तपाईँ धेरै नाउँ पलेको, आजभन्दा करिब करिब 30 वर्ष अगाडि कुरा हो। एक गोलीको पहिला आउँदाखेरि 40 रुपियाँ पर्थ्यो, उसले पैसा कमायो नि उसले, होइन? सुरुमा निकाल्ने मान्छे पैसा पायो, पछि कम्पिटिसन अलिक 1 रुपियाँ पाइन्छ अब, भन्नु त्यो 40 खाँदाखेरिमा त उसले त 30 रुपियाँ फाइदा खायो नि त, उसले त 10 रुपियाँ पऱ्यो होला म्याक्सिमम्, 30 रुपियाँ त खायो उसले। अब सुरु सुरुमा गर्दाखेरिमा उनीहरूलाई बेनिफिट पनि हुन्छ। पछि गएपछि के भने र मेटेरियल पनि कस्ट नआउने गरी टेन्डरमा हाल्छ। जस्तो एम्लोडिपिन कुराहरू गरेँ, 5 रुपियाँ एमआरपी छ, मैले नाउँ लिन्छु, टेन्डरमा कति पैसा हाल्छ? 20 पैसा हाल्छ। र मेटेरियल दामै 40 पैसा लाग्छ, अब 20 पैसा घाटा पऱ्यो भने त अझ पऱ्यो। हो अवस्था के छ भने अस्वस्थ प्रतिस्पर्धा बढी। स्वस्थ प्रतिस्पर्धा केही नै गर्दैन, स्वस्थ प्रतिस्पर्धा एकदम राम्रो हो। हेल्दी कम्पिटिसन हो भने उद्योगलाई अगाडि बढाउँछ। कम्पिटिसन मात्र भएन, कम्पिटिसन दुई किसिम हुन्छ। स्वस्थ प्रतिस्पर्धा भयो, उद्योगलाई अगाडि बढाउँछ, किनकि उसले क्वालिटी पस्किनु पऱ्यो, ब्रान्ड खडा गर्नु पऱ्यो, डिमान्ड क्रिएट गर्नु पऱ्यो, हो कि? अस्वस्थ प्रतिस्पर्धा म सस्ता हालिदिन्छु, उसले कता कता मिलायो, यताउता मिलायो, सस्तामा हाल्यो, अब सामान पनि राम्रो नदिने भयो, जे नदिने भयो, अथवा दिन्छै दिँदैन, उही जानुहोस् त्यहाँबाट। अस्वस्थ प्रतिस्पर्धा बढी भयो भने त तपाईँको आएर त्यो कारणले गर्दाखेरिमा कम्पनीहरू टिक्न सक्दैन। त्यो पनि आफू बाँच्नको लागि जे पनि गर्ने उनीहरूले त्यहाँबाट फेरि। त्यो कारणले धेरै कम्पनीहरू धराशायी भएको, करिब करिब 80-90 कम्पनी छ हामीसँग। मुस्किलले चल्ने भनेदेखि 15-20 वटा अथवा 25-30 वटा कम्पनी चल्ला, अरू कम्पनीहरू मतलब गइसकेको छ भने 75% त गयो नि त। 100मा म तपाईँ 75 गयो भने त 25 त बाँकी रह्यो। पहिलो कुरो त मैले अघि भने, हामीलाई भन्दाखेरि स्वदेशी उद्योगहरू जुनसुकै पनि स्वदेशी उद्योग चाहिन्छ भनेर कागजमा पनि लेखेको छ, नलेखेको होइन। जस्तै टेन्डरमा जाँदाखेरिमा 20% महँगो भए पनि नेपाली औषधिहरू किन्नु भनेर, औषधि मात्र होइन अरू चिजहरू किन्नु भन्ने कुरा छ। व्यवहारमा गर्ने हो भनेदेखि त्यो त्यति साह्रो देखिँदैन तपाईँको आएर, हो कि होइन? सकेसम्म के छ भनेदेखि स्वदेशी उत्पादनहरूलाई पन्छ्याउने परम्परा नै छ। सक्छ। एउटा कुरा के छ, हाम्रो यहाँ उत्पादन लागत हाम्रो महँगो पर्छ, महँगो पर्दैन, उत्पादन लागत हाम्रो महँगो पर्छ। किन महँगो पर्छ? एकैचोटि हामीले त्यहाँ चाहियो भने ओखतीमा त के हुन्छ, 500-600 केमिकलहरू हुन्छ त्यहाँ।
यो यति हुन्छ, त्यो थोरै हुन्छ, हो कि? त्यहाँ जति चाहियो त्यति मात्रै झिकै हुन्छ। त्यहाँ हाम्रो यहाँ स्टोर राख्नु पऱ्यो। एउटा सामान दिल्लीबाट यहाँ सामान आउनुले 15 दिन लाग्छ, हेर्नुहोस् आएर, 15 दिन लाग्छ। 15 दिनको त्यो बिचरा ट्रक भाडा त परेन, उसले बेहोर गर्नु पऱ्यो नि त। 15 दिनसम्म ट्रकमा सामान बसिरहेको हुन्छ, ट्रक भाडा त सिधै त्यहाँ बस्दैन, त्यहाँ उसको भाडा जोड्छ, ड्राइभरको भाडा जुन तलब जोड्छ, खलासीको जोड्छ, उसको ट्रकको भाडा जोड्छ, त्यसै पनि महँगो हुने भइहाल्यो है कि। त्यसमाथि फेरि बोर्डरमा के छ, तुरुन्तै हुँदैन तपाईँको आएर, त्यहाँ 2 दिन 3 दिन त्यहीँ लाग्छ हेर्नुहोस् आएर, त्यहाँ लफडा छ त्यहाँबाट, त्यहाँ अनि अनावश्यक खर्च लागिरहन्छ त्यहाँ, अब अनसिन खर्चहरू हुन्छ त्यहाँ। त्यो हामी उत्पादन लागत महँगो भयो। एक त स्टोरमा सामान बढी राख्नु पऱ्यो, हो कि? दोस्रो कुरो ट्रान्सपोर्टेसन कस्टहरू बढी भयो। तेस्रो कुरो औषधि व्यवस्था विभाग अथवा सम्बन्धित निकायबाट काम गर्दाखेरिमा उनीहरूको तपाईँको त्यहाँ ढिला सुस्ती त्यहाँ वर्षौँ 6 महिना 7 महिना लगाइदिन्छ हेर्नुहोस् आएर त्यहाँ गर्दाखेरि। त्यति गर्दाखेरि हामी काम गर्छौँ, तपाईँको नगर्ने कुरा छैन। त्यसमाथि के त अस्वस्थ प्रतिस्पर्धा छ हेर्नुहोस् आएर, त्यहाँ अस्वस्थ प्रतिस्पर्धा छ नै छ तपाईँको आएर। अनि सप्लाई बढी डिमान्ड कम, डिमान्ड तपाईँको आएर बढी सप्लाई कम भएपछि के हुन्छ, प्ले गर्ने ठाउँ पाउँछ, पैसा आउँदैन तपाईँको आएर, आउँछ आउँदैन नि तपाईँको। सप्लाई बढी भयो डिमान्ड छैन तपाईँको आएर, किन बढी मात्रामा कम्पनी भयो नि त तपाईँको, आयातित कम्पनी त्यतिकै छ। गर्दाखेरि अरू चिजहरू क्यासमा बिक्री हुन्छ, कुनै पनि चिजहरू क्यासमा बिक्री हुन्छ, तर औषधि जस्तो वस्तु चाहिँ उधारमा बिक्री हुन्छ, 6 महिना 9 महिना उधारो जान्छ, अनि पैसा आउँदैन। पैसा नआएपछि अनि त्यहाँबाट वर्किङ क्यापिटल पुग्दैन, वर्किङ क्यापिटल नभएपछि तलब खान दिनु सक्दैन, ब्याङ्कको ब्याज तिर्न सक्दैन, अनि ब्याङ्क पनि फेल भयो त्यहाँ, ब्याङ्क पनि फेल भयो त्यहाँ, उसले पैसा तिर्न सक्दैन, हो कि? कर्मचारी तलब खान सक्दैन त्यहाँ, बिचरा कर्मचारीहरू त्यहाँ नभएपछि वाक्क हुन्छ, छोड्छ, बाहिर विदेश जान्छ त्यहाँबाट फेरि त्यहाँ त्यो भिसियस सर्कल त छँदैछ त्यहाँबाट फेरि है। एक चिज राम्रो भने सबै चिज राम्रो हुन्छ। उद्योग राम्रो के हुन्छ त, कर्मचारीको तलब पनि भएको तलबमा बढ्छ, बढ्छ नि त, उनीहरूको बढ्छ। जस्तै लोमसको कुरा गर्ने भए हामीले 5 महिनाको बोनस दिन्छौँ, कुन चाहिँ कम्पनीले दिन्छ हेर्नुहोस् त, मापदण्ड त्यहाँनिर हो। लोमसले 5 महिनाको बोनस दिइदिन्छ मजदुरहरूलाई, मजदुर भयो, एमआरहरू भयो, फिल्ड फोर्स भयो, सबैले पाउँछ। अफिसका मान्छेहरू 3 थरी मान्छे हुन्छ, एक थरी अफिसमा काम गर्ने स्टाफहरू हुन्छ, एक थरी फ्याक्ट्रीमा काम गर्ने वर्करहरू अथवा फार्मासिस्टहरू हुन्छ, एउटा मार्केटिङमा काम गर्ने एमआर अथवा म्यानेजरहरू हुन्छ। तपाईँ पनि एउटा म्यानेजर भएर काम गर्नुभयो भनेदेखि तपाईँले 5-5 महिनाको 1 महिनाको दसैँ खर्च आउँदाखेरिमा ससुराली सुद्धा खुसी हुन्छ, मेरो ज्वाइँको मतलब दसैँ पैसा आयो भनेर त्यहाँ आउने भयो। एउटा पनि भन्न खोजेँ मैले, 5 महिना आउँदाखेरि त कति होला तपाईँको आएर है, एउटा कुरो भन्न खोजेँ मैले है। त्यसले गर्दा लोमसको किसिमको आफ्नो किसिमको छ। अहिले मैले भने हामी सेन्सिटिभ औषधिहरू हामी बनाउँछौँ, पेन्सिलिनको छुट्टै हामीसँग बिल्डिङ छ, हर्मोन अलग्गै छ, स्टेरोइड अलग्गै छ हामीसँग। त्यो किसिमको लोमसको आफ्नो मतलब के भने 40 वर्षको इतिहासमा, 4 वर्षको इतिहासमा हामीले आफ्नो उत्कृष्ट मतलब के भने उत्पादनहरू, गुणस्तरीय उत्पादनहरू, मल्टिनेसनल कम्पनीहरू दर्ज गर्ने कामहरू लोमसले गरेको छ। त्यो त्यस्तै किसिमबाट अरूहरूले पनि गरोस्, अरू अरू कम्पनी पनि माथि आओस् तपाईँको आएर, र आफ्नो मतलब क्वालिटी हामी पस्केर चाहिँ हाम्रो राष्ट्रले चाहिने औषधि चाहिँ पूर्ति गर्न सक्यौँ त्यहाँबाट गऱ्यो भनेदेखि नेपालको औषधिपट्टि विश्वसनीयता बढी विश्वास हुन्छ त्यहाँबाट, हो कि? त्यसले गर्दाखेरिमा देशको पनि आखिर हामीले कमायो भने त जति हामीले बोनस बाँड्यौँ भने त सरकारले कर पनि तिर्यौँ त्यहाँ, होइन त? जति नाफा बढी भयो भने सरकारले कर पनि तिर्नु पऱ्यो, सरकार पनि बलियो भयो, अनि काम गर्ने वर्कर पनि बलियो भयो, हो कि होइन? अनि कम्पनी बलियो भएर गयो तपाईँको आएर, त्यो किसिमबाट हुनुपर्ने चाहिँ त्यो हो। झन्झटिलो काम गर्दाखेरिमा प्रब्लम पनि आउँछ, काम गर्दाखेरि झन्झटिलो आउँछ, काम गर्दा गल्ती पनि हुन्छ। फेरि कसै मान्छेको सबै मान्छे निपुण पनि हुँदैन, गल्तीबाट सिक्ने हो, होइन? त्यसलाई फेरि मतलब अझ राम्रो गर्ने हो। एउटा सानो गल्ती पनि त्यसलाई मतलब अझ राम्रो गर्ने हो, त्यो लेसन हो, गल्ती लेसन हो। झन्झट र मतलब के भने अप्ठ्यारो आउँछ, त्यसलाई हामी मतलब के भने पार गर्छौँ, त्यसले गाह्रो। झन्झट कस्तो किसिमको झन्झट आउँछ अप्ठ्यारो, जस्तै तपाईँको मानिलिनुहोस् भूकम्प गयो, हो कि? त्यो नेसनल क्यालामिटी त सबैले बियर गर्ने कुरा हो नि त। तर यहाँ के छ भनेदेखि प्रश्रय के छ भनेदेखि स्वदेशी उत्पादनहरूपट्टिमा सरकारको हेरी नजरै एउटा औद्योगिक व्यवसाय भनेपछि यी चाहिँ फटा, यी चाहिँ त्यहाँ काम लाग्ने भन्ने दृष्टिकोण, त्यो नजर दृष्टिकोण भयो। मैले औषधि मात्र भन्न खोजेको होइन कि सम्पूर्ण दृष्टिकोण चाहिँ त्यो दृष्टिकोण भयो एउटा कुरो। अहिले गभर्मेन्ट निकायमा सबै हेर्नुहुन्छ भने के ढिला सुस्ती सबै ठाउँमा छ। मैले औषधि बनाएन भने सबै ठाउँ के ढिला सुस्ती छ, काम हुँदैन, हो कि होइन? अब यो त मैले बोले होइन, यो त नेताहरूले बोलेको कुरा हो, मैले बोले होइन, पोलिटिकल पार्टीले बोले, मैले बोलेको कुरा होइन यो, हो कि होइन? कहीँ पनि काम हुँदैन, ढिला सुस्ती हुन्छ तपाईँको आएर। त्यही किसिमबाट उसले भन्यो ठेक्का 2 वर्षमा गर्ने ठेक्का 20 वर्ष लाग्छ भएको कुरा हो त्यो, हो कि? किन भनेदेखि तीभित्र अप्ठ्यारो अप्ठ्यारो पन्छै छ। नेपालमा काम गर्ने जुन उद्योगिक व्यवसायी छ जसले सफल गर्न सकेको छ, जस्तै हामीले सफल गर्न सकेको छौँ, लोमसले त्यहाँबाट के भने उत्कृष्ट मतलब पुरस्कार फार्मास्युटिकल कम्पनी हामीले पायौँ भने हेर्ने मतलब संस्था त छ रहेछ नि तपाईँको आएर, यसले त राम्रो गरेर रहेछ नि, के नजरले हेर्छ उसले? सरकारले ट्याक्स कति तिरेको छ, यसले इम्प्लोइले तलब बेला दिएको छै छैन त्यहाँबाट उसले त्यो हेर्छ, यसको गुणस्तर के छ, त्यसको यसको बजार व्यवस्थापन के छ उसको त्यहाँबाट, हो कि यसको एचआरडी के छ उसको सबै हेरिकन नै उसले मूल्याङ्कन गरेर दिएको हुन्छ नि त, हो कि हेर्ने निगाह त छ, त्यो हामीले गरेका छौँ। तर आउँदाखेरि के एउटा त मतलब नेसनल क्यालामिटी एकतिर हो, एकतिर यो त रोग हो कि त्यहाँबाट त्यो रोग चाहिँ तपाईँको आएर पठाउनले तत्पर सक्दैन, रोग त बढेर गयो फेरि अहिले रोग अझ कम होला भने रोग बढ्दै बढ्दै गयो, हो कि अहिले बढ्दै गएको छ। मैले भने होइन है, फेरि यो कुरा अहिले बजारमा यथास्थितिमा देखिया कुराहरू भोगिया कुराहरू हो यो, हो कि मैले देखाएको कुराहरू मात्रै भने त्यो भएको कुराहरू पसिन नसक्नु पनि मेरो कमजोरी फेरि त्यहाँ भएको कुरा राख्नु पऱ्यो नि, तपाईँले किन कुरा राख्नु भएन भने त्यो भनेर मेरो झन्डा उठाएर गएर हामी यो अन्याय भएर हामी भृकुटी मण्डलमा जाने कुरा नि अथवा मतलब माइतीघर मण्डलमा जाने कुरा नि आएन।
अझै बढ्ने देखिन्छ।
तपाईँले खोल्दाखेरिमा मैले खोजेको नि तपाईँले खोल्नुभयो, मैले भएको कुरा राख्दिएँ, मैले त्यसलाई सहजीकरण गर्नु पऱ्यो नि त, जे चिजलाई पनि सहजीकरण गर्नु पऱ्यो।
जस्तै कस्ता कस्ता ठाउँमा लिइरहेको छ
तपाईँ आज फोन गर्नुभयो, तपाईँलाई मैले फोन गरेँ 11 बजे टाइम 11:30 बजे, त्यो सट्टाले मैले अल्झाएँ, मैले अनेक किसिमबाट गरेँ, आएर तपाईँलाई कुराएँ, तपाईँलाई रिस उठ्छ नि तपाईँको आएर। सहजीकरण भने तपाईँले हुने भयो हुने नदिने नदिने भन्नु सिद्धिको त्यहाँबाट त्यो होइन। तपाईँले भनेपछि 11:30 बजे 11:30 बजे म बसिरहेको छु, मेरो अन्त काम छोडेर बसेँ, त्यो सहजीकरण भन्ने मतलब त्यो हुनसक्ने कुरा गर्नु पऱ्यो। त्यस्तै नेपालमा ओखती उद्योग चाहिन्छै चाहिँदैन पहिले व्यवस्थापन गर्नु पऱ्यो कि होइन। हामी झिकाएर खाने हो, सबै चिज झिकाएर खाने। अहिले पनि हेर्नुहुन्छ भने एक थरी मान्छेहरू जोसँग व्यवसाय गर्ने मान्छेहरू छन्, त्योसँग कारोबार गर्ने मान्छेहरू भोलि इन्डियन ओखतीहरू अथवा आयातित ओखती नआए पनि बिक्री त नेपाली कम्पनी बिक्री त गर्नु पऱ्यो नि। उनीहरू बिक्री गर्नु चाहँदैन, उनीहरूले एउटा थरी उनीहरू इम्पोर्टेड ओखती बिक्री गर्न चाहन्छ, उनीहरूले त्यहाँ मार्जिन रहेछ नि, उनीहरू फेरि उनीहरू आफ्नो हैकम भयो नि त त्यो। ए त्यहाँ द्वन्द्व त्यहाँनिर हुन्छ, एक जुत्ता उत्पादन गर्ने र जुत्ता इम्पोर्ट गर्नेको, मैले साधारण यो भन्दाखेरि अप्ठ्यारो हुन्छ उनीहरू, मैले जुत्ता इम्पोर्ट गर्नेलाई इम्पोर्ट गरेर उनीहरूले आफ्नो किसिमबाट गर्छ, यहाँको उद्योग जेसुकै होस् त्यो हेर्दैन उनीहरूले। जुत्ता बनाउने मान्छेले के छ भने जुत्ताको लागि कसरी समस्या त्यहाँ छ, त्यही समस्या त्यहीँ कुरा हो। त्यहाँबाट जुत्ता उत्पादन गर्ने कि हामी व्यापार गर्ने, व्यापारी गर्ने भने किन उद्योग राख्नु छोडिदियो यसलाई, होइन जहाँ सस्तो आउँछ गरिदियो त्यहाँबाट त्यो, हो कि।
गति र मिति भएन।
एकछिन एकछिन मान्छे जापानमा त्यहाँ धान उत्पादन गऱ्यो भने महँगो पर्छ त, तर लोकल धानै खान्छ उनीहरूले कि त्यहाँ। कम्पिटेटिभ एडभान्टेज अरूले दिएको छ र सुविधा हामीलाई पनि चाहियो, त्यति भए पुग्छ, हामीलाई प्रश्रय मागेको छैन। एकछिन मानिलिनुहोस्, तपाईँ एउटा ओखती यो बनाउनु भयो, यही ओखती बनाउनु भयो, यो ओखती बनाउँदाखेरिमा के के लाग्यो यहाँ भनेदेखिमा यसमा तपाईँको यो बोतल लाग्यो, लाग्यो नि त, यो बोतल लाग्यो, बोतलसम्म त यो लेबल पनि लाग्यो, यो पनि लाग्यो, यो पनि लाग्यो, यो पनि लाग्यो, कतिवटा लाग्यो थियो ओखती छँदैछ। एउटा बोतल भयो, एउटा बिर्को भयो, एउटा तिनवटा भयो, यो चारवटा भयो, पाँचवटा चाहियो।
र भित्र औषधि छ,
ओखती त छोडिदियो, हो कि। अब के गर्छ, अब यो क्याप झिका गर्ने मान्छेहरू यही छ त्यहाँ, यो क्यापमा हाम्रो भन्सार पर्छ, समस्या हो। इम्पोर्टेड ओखती झिक्यो भने 1%ले सबै चिज आयो,
सबै आयो, 1% भयो।
1% अब हाम्रो यो एक्स्ट्रा पैसा बढी पर्छ, यसा यो एक्स्ट्रा पैसा भन्सार पर्छ, फेरि यो अलग्गै कम्पोनेन्ट भयो। गत वर्ष गर्ने व्यापारी पनि हामी नै हौँ फेरि त्यहाँ। यहाँ ओखतीको नाउँ लेखेर आएको हुन्छ, यहीँ नाउँ छैन नि त, अन्त युज हुँदैन नि त, तर के भने अन्त मिसयुज गरिदिनु, सरकारले पनि के गरोस् त्यहाँ, अब त्यो उसले अन्त मिसयुज गर्ला भनेर ट्याक्स लगाइदियो। अनि कम्पिटेटिभ एडभान्टेज बराबर इक्वल हामीसँग ट्रिटमेन्ट भएन नि त, भयो त भएन, हो कि। अहिले मैले भने यो औषधि दर्ता गरेपछिमा सकल एउटा कम्पनी दर्ता उसमा 500वटा प्रडक्ट छ भनेदेखि सबै लिस्टमा सबै आउँछ। हामीसँग 500 प्रडक्ट चाहिँ दर्ता गर्नु पऱ्यो, सुन्नुहोस् है, 500 प्रडक्टको त्यहाँ फिस तिर्नु पऱ्यो। एउटा उत्पादन अनुज्ञापत्र चाहिन्छ, एउटा मार्केट पर्मिसन चाहिन्छ दुईवटा, एउटा इम्पोर्ट लाइसेन्स चाहिन्छ, तिनवटा चाहियो तपाईँको, तिनवटा ड्युटी गर्नु पऱ्यो, सुन्नुहोस् है। अनि फिस त बढी तिर्नु पऱ्यो, फिस मात्रै होइन, त्यो तिर्नुलाई फेरि त्यहाँ टाइम लाग्ने भयो, त्यसलाई रिपोर्ट बुझाउनु पऱ्यो फेरि त्यहाँ यति यति बनायौँ यति बनायौँ सबै रिपोर्ट बुझाउनु पर्छ, हो कि। गर्दाखेरिमा इक्वल हामी चाहिँ ट्रिटमेन्ट भयो। अनि त्यसले गर्दा जो इम्पोर्टेड औषधि छ उसलाई त सहिलो भयो नि तपाईँको आएर, भयो नि त, त्यो प्रशासनिक झन्झट भएन एउटा कुरो। दोस्रो कुरो करमा तपाईँको आएर कम्पोनेन्ट्समा कर लागेन, 1% कर तिरी सबै आयो, हामी कहाँ सबै लाग्यो त्यहाँ, हो कि। हुनुपर्ने कुरा के त राज्यले अझ हेर्नुपर्ने यो राष्ट्रिय उद्योगहरू यो चाहिन्छ, तिमीहरू आरएनडी गर, नयाँ औषधिहरू बनाऊ, नयाँ तौर तरिका गर, तिम्रो सक्षमता बढाऊ। सक्षमता के त? क्वालिटी बढाउने कुराहरू, कम्पिटेटिभ बढाउने कुराहरू भनेपछि अरूले बनाउने चिज 10 रुपियाँ बनाउने चिज त्यसले 9 रुपियाँ बनाउन सक्नु पऱ्यो नि त। एउटा त क्वालिटी भयो, एउटा कम्पिटेटिभमा के भनेदेखि सरल दाममा बनाउन सक्ने कुराहरू, क्षमता वृद्धि गर्न सक्ने कुराहरू, हो कि। त्यो गरेपछि के हुन्छ त? सरकारले मार्केट खोजिदिनु पऱ्यो, अनि यत्र एम्बेसीहरू छ, कन्सुलर अफिस छ, ल त्यहाँ उसले प्रवर्धन गरिदिनु पऱ्यो। जे जे सम्भावना छ एक्सपोर्ट गर्न सक्यो भने त राम्रो हुन्थ्यो नि त्यहाँ। आज बङ्गलादेशले एक्सपोर्ट गर्न सक्छ भने हामी किन गर्न नसक्ने? हामीले गरेका थियौँ, अब त्यो लिमिट हुन्छ, कति हुन्छ? एक त हामी कहाँ भाडा महँगो पऱ्यो नि त, हो कि। बाइसी हामी कहाँ छैन, बाइसी जाँदाखेरि कनेक्सन्स गर्दाखेरि गाह्रो पर्छ, बाई रोड गर्दाखेरि महँगो हुन्छ, एक्सपोर्ट गर्ने मात्र भनेर त भएन नि तपाईँको गाह्रो, हो कि। त्यसलाई सुविधा सरकारले दिने सुविधा, जस्तै इन्डियाबाट नै अहिले पनि एक्सपोर्ट गऱ्यो भने उसले मतलब सुविधाहरू दिन्छ त्यहाँबाट, उसले इन्सेन्टिभहरू दिन्छ। हामी कहाँ सरकारसँग एक त राजस्व छैन, इन्सेन्टिभ दिनु पनि सक्दैन उसले, त्यहाँबाट त्यो सक्दैन, उसले नसक्ने कुरा भन्नु पऱ्यो, कम फेसिलिटी त गर्न सक्छ नि उसले त्यहाँबाट। कर एक त फिनेन्सियल कस्ट पनि त्यसै पनि महँगो हुने भइहाल्यो, त्यो त अब हरेकमा आइटम आइटममा फरक हुन्छ, त्यो मैले यसै भन्ने कुरा आएन। हामीलाई तपाईँको आएर कम्पोनेन्ट्सहरूमा जस्तै एकछिन मानिलिउँ ट्याब्लेट बनायो भने त्यो पिभिसीहरू हुन्छ, पिभिसी हुन्छ, त्यो फाइलहरू हुन्छ, त्यसमा तपाईँको आएर केही केही आइटममा तपाईँ अन्तःशुल्क कर लाग्छ तपाईँको आएर, सबैमा लाग्दैन, केही आइटममा लाग्छ। त्यो पनि सरकारले के गर्यो, त्यो सामान मिसयुज होला भन्ने डरले तपाईँको आएर गरेको, उसले मिसयुज गर्ने हामी व्यवसायीहरू नै हाम्रो मतलब चरित्र राम्रो छैन भन्नुपर्छ त्यहाँबाट, त्यो गरिदिन्छ त्यहाँबाट, गर्ने के त्यहाँबाट स्वच्छ भएको मान्छे पाइँदैन तपाईँको आएर, हो कि कोही कोहीले गर्दैन, सरकारले छेकथाम त गर्नु पऱ्यो त्यसलाई, गर्दैन कर लाग्छ। त्यसले गर्दामा कोहीमा अन्तःशुल्क लाग्छ, कोहीमा भ्याट लाग्छ, त्यो त महँगो पऱ्यो नि त। इन्डियन ओखतीहरू अथवा आयातित ओखती गर्दैन, त्यहाँ भ्याट पनि लाग्दैन, अन्तःशुल्क पनि लाग्दैन, त्यो कस्ट महँगो पऱ्यो। यसै भनेर भन्नुलाई हामी क्यालकुलेट गर्नु, तपाईँ एभरेज गर्ने हो भने हामीसँग 5-7% त महँगो परिहाल्छ हामीसँग। त्यहाँ सरकारले दिएको जस्तै नेपालमा ओखती उद्योग खोल्दाखेरिमा गर्नुपर्ने सरकारले गर्नुपर्ने जुन किसिमबाट फेसिलिटेट गर्नुपर्ने कुराहरू, अब आफ्नो कम्पिटिसनमा जो आउन सक्यो बाँच्यो, त्यो बाँच्यो, नसक्ने मान्छे हिँड्छ, त्यो त खुल्ला अर्थतन्त्रमा त्यो हुनु स्वाभाविकै हो। तर पनि सरकारले के भने ओखती उद्योग चाहिँ यो चाहिन्छ, यसलाई हामी मतलब नयाँ नयाँ ओखतीहरू अथवा हामीलाई आवश्यक भन्ने ओखतीहरू यसरी गरौँ, अथवा उद्योगलाई हामीसँग मतलब बढी यसलाई गुणस्तर उद्योग बनाऊँ, आरएनडीमा त्यहाँबाट खर्च गर्न सरकारले सहयोग गर्नु पऱ्यो, आरएनडीमा सहयोग गर्नु पऱ्यो, हाम्रो कम्पिटेटिभ is हाम्रो राम्रो हुनु पऱ्यो, हामी बाहिर एक्सपोर्ट गर्न सक्यौँ भन्यो भने त्यो सरकारलाई बेनिफिट हो नि त्यो कुरा त है, त्यो त छैन। हामी ओखती धेरै परेको कुराहरू हामीसँग भएका खाद्यान्न चिजहरू त एक्सपोर्ट गर्न सक्दैनौँ त्यहाँबाट, त्यो है ओखती धेरै परेको कुरा हो त्यो है। हामीसँग त्यसले गर्दा कम्पिटेटिभ एज भएको हामीसँग बेनिफिट गर्ने सरकारले मतलब सक्षम भएको कुराहरू आइटम मैले सोधेँ कुन चाहिँ आइटम छ त, केही पनि छैन त्यहाँबाट, एउटा आइटम छ त केही पनि छैन तपाईँको आएर, एउटा केही पनि देख्नु। अब त्यो भन्सारको बेनिफिट लिइकन त्यो भटमासको तेल एक्सपोर्ट गर्छु, त्यो छिडिक हो नि त्यो त है त, त्यो एक्सपोर्ट भन्ने कुरा आउँदैन त्यसलाई, त्यो छिडिक हो, हो कि। हामीसँग के चाहिँ छ त त्यहाँ गरेर पर्ने कुरा एउटा राम्रो हाइड्रो पावर हो, बत्ती हो, हो कि ठुलो कुरा, बत्ती हाम्रो हाइड्रो पावर हो। हामीसँग भएको त्यस्ता किसिमको अर्ग्यानिक खेती गरेर चाहिँ त्यस्ता किसिमको खेतीहरू जस्तै भुटानबाट आलु यहाँ आइपुग्छ, भुटानको आलु यहाँ आइपुग्छ, हाम्रोमा त राम्रा चिजहरू हामीसँग के चाहिँ बाहिर जान सक्छ, के पनि जान सक्दैन, के पनि छैन। इभन धान तपाईँको राइस मिल पनि तपाईँको इन्डियाबाट धान आएन भने यहाँ राइस मिल चल्दैन तपाईँको आएर, हो कि होइन? ल त्यो छोडिदिउँ, एक्सपोर्ट छोडिदिउँ, आयात प्रतिस्थापन गर्न सक्नु पऱ्यो नि। आयात प्रतिस्थापन गर्न सक्यो भने इम्पोर्ट गर्नु पर्दैन, आयात प्रतिस्थापनमा हामी गर्न सक्छौँ। औषधि पनि त्यस्तै हो, आयात प्रतिस्थापन कमसेकम त्यहाँ अति आवश्यक कुराहरू चाहिँ गरौँ, जस्तै एकछिन मान्यो खोकीका औषधिहरू, मलमहरू, हो कि साधारण औषधि किन इम्पोर्ट गर्ने, हो कि होइन? यहीँ बनाइदिए भइहाल्छ त्यहाँबाट। त्यो त सरकार बङ्गलादेशले गर्न सक्छ, हामी किन गर्न सक्दैनौँ त्यहाँबाट? बङ्गलादेशमा इम्पोर्ट हुँदैन, सक्दैन त्यहाँबाट। त्यो हाम्रो यहाँ बन्ने औषधिहरू चाहिँ यहीँ नै तपाईँको आएर के भनेदेखि उपयोग गर्ने वातावरण अथवा आयात नहुन सक्ने वातावरण त्यो त क्रिएट गर्न सकिन्छ नि त्यहाँ। त्यो सरकारको इच्छा हो त्यो, होइन सरकारको चाहना हो, होइन त्यो गर्नलाई अब उल्टा के हुन्छ भनेदेखि बरु आयातित औषधिहरूलाई चाहिँ बरु प्रश्रय बढी पाउँछ। के प्रश्रय पाउँछ? एक ट्याक्सको माध्यमबाट अथवा दर्ता प्रक्रियाको ऊबाट तपाईँको आएर उनीहरूले बरु प्रश्रय पाउँछ, इन्डाइरेक्टली उनीहरूले बेनिफिट पाउँछ। ए कच्चा पदार्थ त यसो हो, कच्चा पदार्थ अलिकति तपाईँको जस्तै मानिलिनुहोस् इसेन्सियल आइलहरू भयो, ती चिजहरू बिस्तारै अलिक बिस्तारै यहीँ हुन्छ, नहुने कुरा छैन। त्यसलाई नहुने जस्तै मेन्थल आइलहरू भयो, हामीसँग यहाँ बन्छ, त्यो पनि लाग्छ नयाँ, तर मेन इन्ग्रिडियन्ट्सहरू कुन छ त्यो त बाहिरबाटै आउँछ, केही अब चाइनाबाट आउँछ, कि इन्डियाबाट आउँछ, एक दुईवटा चिजहरू युरोपबाट नै आउँछ, बेग्लै कुरा हो। तर के हुनुपर्छ भनेदेखि उद्योग संरचनाहरू बढी मात्रामा भयो, एक्सपोर्ट भावनाहरू बढी मात्रामा भयो भने त्यो र मेटेरियल पनि यहाँ बन्न सक्छ फेरि बिस्तारै त्यहाँबाट। त्यो त जति ऊ तयार भयो, जस्तै पहिले पहिले फार्मासिस्टहरू टेक्निसियन सब बाहिरबाट आउँथ्यो नि त त्यहाँ, टेक्निसियन त यहीँको खपत भयो नि त अब त्यहाँ, हो कि अब यहाँ काम पुग्दैन, नपुगेर सबै टेक्निसियन फार्मासिस्टहरू विदेश पुग्छन् त्यहाँ फेरि। अब यहीँको नर्स पढ्ने मान्छे साधारण कुरा, नर्सै तपाईँको यहाँ पाउँदैन, नर्स यहाँ सब विदेश पुग्छन्, अब के गर्नु, फार्मासिस्ट अझ माथिको कुरा हो त्यो। त्यसले गर्दाखेरि र मेटेरियल चाहिँ प्रायः बाहिरबाट हो, तर उद्योगहरू एक्सपोर्टहरू बढी भयो, डिमान्ड बढी भयो भने अनि र मेटेरियल पनि यहीँ बन्छ भन्ने कुरा होइन। कस्तो भनेदेखि अहिले मैले भने जस्तै यो बोतल भयो, बिर्को भयो, अरू चिजहरू एउटा टाइम लाग्ने भयो, त्यो कस्ट महँगो पर्छ, भन्सार तिर्नु, अन्तःशुल्क र भ्याटहरू अलिक कहीँ कोहीमा लाग्छ, त्यसले महँगो हुने भयो। अरू त हामीसँग सक्षम छ तपाईँको आएर, यहाँ भएका प्रविधिहरू सक्षम छन् एउटा कुरो। अहिले कतिपय कुराहरू त्यो त आफूले राष्ट्रको लागि गर्न सक्नु पऱ्यो नि त त्यहाँ भएको होइन। जस्तै भुटान सानो देश छ, सानो कन्ट्री कारण उसले ओखती बनाएर फाइदा भएन नि, उसले बनाउँदैन उसले। तर त्यहाँ नियम कानुन यति साह्रो छ कि अन्तर्राष्ट्रिय मापदण्ड नभइकन त्यहाँ इम्पोर्ट गर्न पाइँदैन त्यहाँ, त्यति कडा छ त्यहाँ उनीहरूको, त्यो कडा नियम कानुन कडा छ त्यहाँ। त्यस्तै किसिमबाट के हुन्छ भने पहिले पहिले यहाँ अस्पताल थिएन, एउटा कुरा पहिला के गर्थ्यो भने ऊ त मलाई याद छ, इन्डियन एम्बेसीको तपाईँको त्यहाँ लैनचौरमा तपाईँको त्यहाँ उसले हेर्थ्यो। आजभन्दा 50 वर्ष अगाडि कुरा गर्दैछु मैले। त्यहाँबाट ओखती फ्री डिस्ट्रिब्युसन हुन्थ्यो। बिस्तारै के हुन्छ भने वीर अस्पताल बन्यो, हो कि, पछि टियुटिएस बन्यो, पछि प्राइभेट अस्पतालहरू बन्यो, प्राइभेट विशेष किसिमको अस्पतालहरू बन्यो, को गाइनेका छुट्टै अस्पताल बन्यो, न्युरोको छुट्टै अस्पताल बन्यो, अनि त्यहाँबाट के भने हाड जोड्नेका छुट्टै अस्पताल बन्यो, हो कि, अलग अलग अस्पतालहरू बन्न थाल्यो नि त्यहाँबाट फेरि, होइन। क्यान्सरका छुट्टै अस्पताल बन्यो, 3टा 4वटा क्यान्सरकै अस्पताल छन्, सरकारको पनि छ, प्राइभेटको पनि छ। त्यो चिज साधारण गर्नलाई पनि ती मान्छेहरू बाहिर जानु पऱ्यो भने त राम्रो भएन नि। त्यस्तै त्यहाँ चाहिने औषधिहरू पनि इम्पोर्ट गर्नु पनि राम्रो होइन नि त्यहाँ। त्यो अति आवश्यक कुरा मध्येमा औषधिहरू पनि पर्छ, अस्पताल पर्छ, डाक्टर दिने सेवाहरू पर्छ, उत्कृष्ट सेवाहरू यहीँ छ तपाईँको आएर नभएको होइन। त्यो सँगसँगै डाक्टरले सेवा दिए जस्तै औषधि पनि गुणस्तर औषधिहरू हामीसँग यहीँ छ तपाईँको आएर। 50% औषधि त कमसेकम कार्डियक डायबिटिज औषधि त यहीँ छ नि तपाईँको आएर। हर्मोन औषधिहरू पनि 50% औषधि त हामीसँग यहीँ छ नि तपाईँको आएर। त्यो त नत्र भने सबै चिज बाहिर जानु पऱ्यो। त्यो गरेपछि के हुन्छ त भने रोजगार वृद्धि भयो नि त, हो कि होइन? फ्याक्ट्री चल्यो, अस्पताल चल्यो, त्यहाँ रोजगार वृद्धि भयो। त्यो त विकासको क्रममा त नभई नहुने आवश्यक कुराहरू हो। त्यो अहिले बिस्तारै भएको छ, तर जति हुनुपर्ने कुराहरू हो त्यसलाई अझ बढी गुणस्तर कायम गर्ने र अझ बढी त्यसलाई के भने राष्ट्रले चाहिने आवश्यकता पूर्त गर्न सक्ने वातावरण, चाहे अस्पताल होस् चाहे औषधिका त्यसलाई चाहिने औषधि चाहिँ हुन सक्नुपर्छ। इनकेस भएन भने अहिलेको संसार के छ भनेदेखि सबै मात्रै एआईबाट छ, प्रविधिहरू भित्राउन सकिन्छ अहिले त्यहाँबाट, पहिले जस्तो होइन तपाईँको आएर, हो क्या। कहाँ के भइरहेछ, कहाँ के निकालेछ, कहाँ के आएको छ त्यो सकिन्छ नि। त्यस्तै यहाँको डाक्टरहरू पनि पहिले पहिला अपरेसन गर्नु गलिस्ट अपरेसन यति सानो चिरेर गर्थ्यो होइन त, त्यो आएको आज 20 वर्ष भइसक्यो, सानो लेप्रोस्कोपी लेथ्रोस्कोपी भन्छ, त्यो यसो चिरेर गर्छ त्यहाँ, त्यो प्रविधि हो नि त्यहाँबाट त्यो, हो कि। त्यसले गर्दा प्रविधिहरू भनेको विकास हुँदै जान्छ, औषधि पनि विकास हुँदै जान्छ त्यहाँबाट। पहिले पहिला दिनको 4 टाइम खाने औषधि 2 टाइम खाए पुग्छ, त्यो सहिलो भयो नि त त्यहाँ। त्यसरी त्यस्तै औषधिहरू नयाँ नयाँ औषधिहरू आउँछ त्यहाँबाट फेरि, हो कि। त्यो औषधिहरू चाहिँ नयाँ नयाँ आउँछ, नआउने होइन। त्यो किसिमबाट कम्पनीहरूले बनाएको छ, प्रविधिहरू हामीसँग छ, जनशक्ति पनि हामीसँग छ, नपुगेका जनशक्तिहरू अथवा प्रविधिहरू चाहिँ भित्राउन सक्छौँ, केही गाह्रो छैन। अनि आगामी योजना जस्तै भनौँ, आजभन्दा करिब करिब 20 वर्ष अगाडि भनेदेखि अथवा 25 वर्ष अगाडि हर्मोन सेसन बनाउने कुराहरू हामीसँग थिएन, हर्मोन रोग पनि त्यति साह्रो ऊ पनि थिएन तपाईँको, होइन। अहिले हर्मोन सेसनहरू बनायौँ, अनि स्टेरोइड सेसनहरू बनायौँ। राष्ट्रलाई चाहिने अति आवश्यक औषधिहरू हामीले परिपूर्ति गर्ने नम्बर 1। दोस्रो कुरा के छ भनेदेखि हाम्रो जनसङ्ख्या के छ, हाम्रो जनता के छ भने हामी अलिकति गरिबी छौँ, हाम्रो आय स्रोतहरू कमी छौँ। मै अध्यक्ष हुँदाखेरिमा मैले नै प्राइस कन्ट्रोल गरेको औषधि उत्पादक अध्यक्ष हुँदाखेरिमा दुईवटा कुरा चाहिँ मान्छेलाई मलाई बडो पिन्च पऱ्यो। मान्छेले अस्पतालमा गएपछि दुईवटा कुरा जानिदिन्छ, एउटा ज्वरो घटाउनलाई प्यारासिटामोल हो, ज्वरो घटाउनु पहिला पऱ्यो नि त है, अरू के छ भने स्यालोन पानी दिन्छ, हो कि। दुईवटाको दाम बढी थियो त्यो बेलामा, 1 रुपियाँ आइसी प्यारासिटामोलको दाम थियो, 1 रुपियाँ आइसी भनेको 1 रुपियाँ 60 पैसा पऱ्यो। त्यो बेला नाउँ अहिले पनि छ क्रोसिन भन्ने प्रोडक्ट थियो, अहिले पनि कसैले पुरानो मान्छेले बुझ्नुहुन्छ। त्यसलाई प्राइस कन्ट्रोल गरिकन रोयल्टीको दाम त्यो बेला 60 पैसा पाइन्थ्यो, मैले 50 पैसा राख्न खोजेको, मैले अझ 60 पैसा राखेको। अहिले पनि दाम बढेर 1 रुपियाँ प्यारासिटामोल पाइन्छ, 1 रुपियाँ पाइन्छ। एउटा कुरो 1 रुपियाँ प्यारासिटामोल ट्याब्लेट एकभन्दा बढी पैसा तिर्नु पर्दैन प्यारासिटामोल। त्यो सिटामोल भनेर नाउँले लिन्छ, जो रोयल्टीको नाउँ चलायो भने सिटामोल, जसले पनि नाउँ लिने सिटामोल पनि खान पाएन भन्छ उनीहरू, जसले पनि भन्दाखेरिमा भाषण गर्दाखेरि पनि सिटामोलको नाउँ लिन्छ। अर्को स्यालोन पानी मन परी थियो, त्यो दुईवटा दाम अहिले पनि प्राइस कन्ट्रोल छ। र कोरोना लाग्यो, कोरोना लागेको बेलामा इन्डियाबाट प्यारासिटामोल भयो अनि एन्टिडायरियल औषधिहरू मेट्रोनाइजल भयो, दिएन उसले, दिएन, हामीलाई पुग्दैन भनेर दिएन कोरोना। तर हामी हुँदाखेरि लोमसले एउटा मेरो कम्पनी अहिले बनाउँछु, लोमस जति चाहिन्छ म बनाएर दिन्छु भनेर नबोले होइन, मैले बोलेको हो, मैले अहिले पनि चाहिन्छ भने म बनाएर दिन्छु, जति चाहिन्छ बनाएर दिन्छु मैले। भने नाफा मात्र आर्जन गर्ने होइन भन्ने खोजा मतलब के भनेदेखि कम्पनीले नाफा मात्र आर्जन गर्ने होइन, राष्ट्रलाई अति आवश्यक परेको बेला, नेसनल क्यालामिटी भएको बेला प्यारासिटामोल, मेट्रोनाइजल भयो, तपाईँको यही सालुन पानी भयो भने हामीले उपलब्ध गर्नुपर्छ। हामी के त्यहाँ वार त्यो अवस्था छैन, युक्रेन जस्तो हुने अवस्था छैन, वार हुने अवस्था छैन, एउटा कुरो भयो। इनकेस त्यस्तो भयो भने त सब चिज रोकिन्छ नि त। तर राष्ट्रिय उद्योग भएपछि के राष्ट्रिय उद्योगले के गर्छ त्यो बेला सपोर्ट गर्छ नि तपाईँको आएर, होइन त? हो, प्यारासिटामोल त यहाँ पाइयो तपाईँको। त्यो मात्र होइन, डेक्सामेथासोन भन्ने प्रोडक्ट छ, नेपाल इन्डियाबाट इम्पोर्ट हुँदैन, हामीले मात्रै बनाउँछौँ डेक्सामेथासोन एउटा। त्यो कैयौँ मान्छे त्यो दाम सस्तो छ, आजभन्दा 12-13 वर्ष 1 रुपियाँ पाइन्थ्यो, अहिले बल्ल 3 रुपियाँ छ डेक्सामेथासोन। कैयौँ मान्छेको ज्यान जोगायो त्यो कोरोना बेलामा, त्यो नभई नहुने औषधि हो त्यो, स्टेरोइड हो त्यो। मेरै साथीले मात्र खाएर निको भयो, निको भएपछि उसले त्यहाँ कसले खायो भने तपाईँ औषधि खाएर म बाँचेँ उसले भन्यो तपाईँ। भने राष्ट्रलाई आवश्यक परेको बेलामा भन्न सकिँदैन, भोलि के हुन्छ कसो हुन्छ भन्न सकिँदैन होइन। भने त्यस्तो बेलामा औषधि उद्योग भनेको नभई नहुने वस्तु हो तपाईँको आएर त्यो।
ज्यान जोगाउनलाई हो कि। जस्तै प्यारासिटामोल साधारण कुराहरू गरेँ है, त्यस्तै अब इन्जेक्सनहरू यहीँ बन्न सक्यो, बनिरहेको छ अहिले, त्यहाँबाट बन्दैछ तपाईँको आएर, अहिले यहीँ बन्छ तपाईँको आएर, बाहिर जानु पर्दैन है। भने आवश्यक पर्ने ओखतीहरू हामीले यहीँ बनाउन सक्यौँ भने पर जान पर्दैन। त्यसबाट के हुन्छ त? रोजगार वृद्धि हुन्छ, हायर टेक्निसियन्सहरू फार्मासिस्टहरूले काम पाउँछ, साइन्टिस्टहरूले काम पाउँछ। त्यसबाट अझ अगाडि अलिकति भिजन फराकिलो हुनुपर्छ। हामी योभन्दा बडा सेन्सिटिभ औषधिहरू बनाउँ, हामी योभन्दा बढी सक्षम हौँ अनि गुणस्तर कायम गरौँ, त्यसबाट एक्सपोर्ट गर्न सकौँ भने एक्सपोर्टबाट एउटा मात्रै होइन, जस्तै बङ्गलादेशले मात्रै 130-35वटा कन्ट्रीमा एक्सपोर्ट गर्न सक्छ भनेदेखि हामी किन गर्न सक्दैनौँ? त्यहाँबाट त्यो सकिन्छ नि, त्यहाँ नसक्ने कुरा होइन। त्यस औषधि एउटा नभई नहुने वस्तु हो। जतिसुकै पछि भएपछि रोगहरू पनि नयाँ नयाँ रोगहरू पनि आउँछ। पहिले कोरोना भने पहिले थिएन, पछि अरू अरू आउला तपाईँको आएर। अन्त यहाँ त्यो चिजहरू चाहिँ राष्ट्रमै निर्माण गर्न सक्यो, गुणस्तर औषधि आपूर्ति गर्न सक्यो भने चाहिँ यसले मतलब राष्ट्रको आर्थिक उन्नतिलाई चाहिँ मद्दत गर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।